ल राख्नुहोस् माननीय सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हामी चाहिँ यहाँ निःशुल्क शिक्षाको कुरा गरिरहेका छौँ। हिमाली जिल्लामा मङ्सिरमा इक्जाम सकिन्छ परीक्षा र फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ, तर अहिलेसम्म किताब पुर्याइएको छैन। भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ, जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्चा खेल्नका लागि होइन। सभामुख महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन? यो क्वेसन हो। छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्।
भूकम्प पीडितहरूले घर बनाइसके तर 3 लाख रुपियाँ पाउने भनेको अहिलेसम्म पाएका छैनन्। बनाएका घरहरूलाई 3 लाख रुपियाँ दिने भनेको तुरुन्त व्यवस्था होस्। थप 1 लाख दिने भनेको थियो, त्यो कहिलेसम्म पाउँछन् जानकारी होस्। लिखु एकवार र दितकोशी एकवार ओखलढुङ्गाका बाटामा रकम कटाइएको छ, तिनीहरूलाई सुचारू गर्नका लागि पहल कदमी होस्। प्रत्येक गाउँपालिकामा मोटरेबल बाटो पिच गर्ने भनेको छ, कहिलेसम्म पुर्याउने हो त्यो जानकारी सदनमा आएर मन्त्रीले दिनु पर्यो सभामुख महोदय। त्यति मात्र होइन, मोलुङ एकवार र गोराखोरी साँगुटार गोराखोरी ओखलढुङ्गा बाटको बाटो पिच प्रारम्भ भएको छ, यसलाई छिटोभन्दा छिटो अगाडि बढाइयोस्। यो अस्तव्यस्त राष्ट्रपतिको सवारी कहिले अन्त्य हुने? डाक्टरले उपचार गर्न नपाउने, जान नपाउने, बिरामी जान नपाउने, विद्यार्थीले पिसाब फेर्न नपाउने अवस्थाको अन्त्य गर्न सरकारले पहल गरोस्।
नेपाली प्रेस जगतमा पदम ठकुराठी बराबरका धेरै सम्मानित प्रकाशक सम्पादक हुनुहुन्छ। प्रेसले प्रसारण गर्छ, के गर्छ, के लेख्छ, समयले मूल्याङ्कन गर्छ। Freedom of press, freedom of speech परिपूरक छन्। एकतन्त्रीय जर्मन कालमा पनि स्वतन्त्र प्रेस थियो। एक राजनैतिक कर्मीले स्वतन्त्रतामाथि साङ्घातिक हमला गर्न सक्दैनन्। सामाजिक सञ्जालको प्रयोग गर्दा व्यक्तिगत स्वतन्त्रताको कानुनी मर्यादा भुल्नु हुँदैन।
जनआन्दोलनका शहीद वासुदेव घिमिरे र थाहा आन्दोलनका प्रणेता रूपचन्द विष्टको गाउँबाट निर्वाचित भएको सांसद। मेरो गाउँ मकवानपुर क्षेत्र नम्बर 2 विभिन्न प्रकारका मौसमी तथा बेमौसमी तरकारी र अन्नबालीको पकेट क्षेत्र हो। मेरो गाउँका किसानहरू यति बेला तपाईँ र हाम्रा लागि तरकारी र अन्न उत्पादन गर्न खेतबारीमा छन्, तर दुर्भाग्य उनीहरूले आवश्यक मल पाउन सकिरहेको छैन। सरकारी अनुदानकै मल समेत बिचौलियाहरू मार्फत महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। यसको अलावा जिल्लाका मह दुध उत्पादक किसानहरू र कुखुरा तथा खसीबोका व्यवसायीहरूले उत्पादन लागत अनुसार मूल्य र बजार नपाउँदा किसानहरूको आत्मा रोइरहेको छ। उनीहरू आक्रान्त छन्, विक्षिप्त छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब यी समस्याहरूको समाधान गरियोस्। त्यसै गरी 2072 सालमा केपी ओली नेतृत्वको सरकारले घोषणा गरी प्रारम्भिक काम समेत आरम्भ भएको हेटौँडाको मयूरधाप औद्योगिक क्षेत्रलाई आवश्यक भौतिक तथा अन्य पूर्वाधारहरूको विकास गरी नयाँ उद्योग धन्दा सञ्चालन हुने वातावरण अविलम्ब सञ्चालन गरियोस्।
सम्माननीय राष्ट्रपतिज्यूद्वारा सङ्घीय सांसदको जोइन्ट सदनलाई सम्बोधन गर्ने कार्यक्रमका लागि नयाँ बानेश्वर आउने जाने क्रममा उपत्यकाभरिका सवारी साधन प्रभावित भएको थियो। कार्यविधि अनुसार अति विशिष्ट सवारीका बेला सडकमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइनेछ भन्ने कुरा मेन्सन गरिएको छ। तर सुरक्षा निकायका अधिकारीहरू लगाएर आफ्नो भक्तिका लागि शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन्। केही यही हो हामीले दुःख गरेर ल्याएको लोकतन्त्रको अभ्यास। त्यसैले आइन्दा यस्तो कल्चरको विकास नहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको भूमि ऐन अनुसार जग्गाको हदबन्दी तोकिएको छ। पहाडी र हिमाली जिल्लामा 75 रोपनी, तराईमा 151 रोपनी छ भने उपत्यकामा 30 रोपनी छ। यो व्यवस्थाले हिमाली र पहाडी जिल्लामाथि अन्याय भएको छ सभामुख महोदय। उपत्यका र तराईको तुलनामा पहाडी जिल्लाको जमिनको मूल्य अति न्यून छ, उत्पादकत्व क्षमता कम छ, व्यावसायिक प्रतिफलता कम छ, जसका कारणले गरिब र धनीको खाडल झन बढ्दै गएको छ। पहाडी जिल्लाबाट बसाइँसराईको क्रम बढ्दै गएको छ भने श्रम शक्तिको पलायन तीव्र गतिमा बढ्दै गएको छ। भौगोलिक असमानताका कारण सामाजिक न्यायमाथि गम्भीर प्रश्न उठेको छ। तसर्थ भू उपयोगको नीति, उत्पादकत्व क्षमता, व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न म नेपाल सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
राज्य जनताको सेवाको लागि हो कि पीडकको रूपमा काम गरेको हो, यो आफैमा बडो विरोधाभासपूर्ण स्थिति पैदा भएको छ। आज व्यापारीहरू बैंकबाट लिएको ऋण तिर्न नसकेर आत्महत्या गर्दैछ। किसानहरू मल नपाएर आफूले मेहनत गरेर उब्जाएको फल तरकारीहरू बाटोमा फाल्दैछ। शिक्षा हामी राज्यको दायित्व हो, यो चाहिँ फन्डामेन्टल राइट हो भन्छौँ, तर स्कुलमा विद्यालयहरूमा दरबन्दी छैन। त्यसैले हामीले कस्तो राज्यको परिकल्पना गरेका छौँ? त्यसैले राज्यले गरेका बाचाहरू समयमै पुरा गरून् र आफ्नो विश्वसनीयता, जनता र राज्यको बिचको जुन विश्वासको जुन कडी छ त्यसलाई मजबुत गरून् भन्ने मेरो आग्रह छ।
सम्मान्य सभामुख महोदय, शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट मलाई प्रतिनिधित्व गराउने सर्वदलीय पाँच दलीय गठबन्धनका आदरणीय मतदाताप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धनुषा जिल्ला क्षेत्र नम्बर 2 मा जनकपुर कदम चौकदेखि कमलासम्मको सडक र जनकपुरको पुल चौकदेखि शहीद नगर र सखुवा मरानसम्मको सडकको शिलान्यास भएको 7 वर्ष भइसकेको छ। अहिलेसम्म निर्माण कार्य पुरा भएको छैन र जनकपुर धनुषा र सिराहाको बिचमा कमला नदी छ, त्यसमा पुल शिलान्यास भएको 10 वर्ष भइसकेको छ। गत वर्ष पुल त्यो बनाएको पुल पनि भत्केको छ, अहिलेसम्म निर्माण कार्य पुरा भएको छैन। त्यसकारण जनतालाई आवतजावत गर्न असुविधा भइरहेको छ। त्यो असुविधा नहोस् त्यसको लागि म सामान्य सभामुख महोदय पनि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी प्रखर महुवादेखि खजुरीकोदेखि जदुखासम्मको एउटा सडक छ, त्यसको शिलान्यास भएको पनि 7 वर्ष भइसकेको छ, अहिलेसम्म निर्माण कार्य भइरहेको छैन।
नेपाल धानमा आत्मनिर्भर हुन खोज्यो होला भनेर खुसी पनि लाग्यो, तर त्यो खुसी छिनभर टिकेन सभामुख महोदय। जब मैले गत वर्षको आयातको तथ्याङ्क हेरेँ, चामलको आयात मात्र 50 अर्ब 78 करोड रहेछ सभामुख महोदय। यो नियति अर्को वर्ष किसानले झेल्न नपरोस्, किसानहरूले आत्महत्याको बाटो रोज्न नपरोस्।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानमा 2072 को धारा 11 को उपदफामा आमाको वा बाबुको मध्ये एकजना नेपाली नागरिक भएपछि सन्तानले नागरिकता पाउने भनी संवैधानिक व्यवस्थामा रहेको छ। सो अनुसार कानुन नबनेको कारणले धेरैजना अनागरिक बनेका छन्। अदालतले नागरिकता दिने आदेश दिए तर प्रशासनले सो अनुसार नागरिकता दिएका छैनन्। कानुन छैन भन्नुहुन्छ। नागरिकले आत्महत्या गरिरहेका छन्। बाँके जिल्ला नेपालगञ्ज उपनगरपालिका 14 को भवनियापुरमा अमरलाल बस्कोर जस्ता तमाम उदाहरण हाम्रो नेपालमा छन्। तत्काल संविधान अनुसार नागरिकता ऐन बन्नुपर्छ र सो संविधान अनुसार नागरिकता पाउनुपर्छ। के नागरिकता पाउनलाई आत्महत्या र आत्मदाह या आन्दोलनै गर्नुपर्छ?